यहाँ सबै प्रबुद्धै हुनुहुन्छ, मञ्चमा मात्रै होइन, बाहिर माने यता बस्ने साथीहरू पनि सबै प्रबुद्धै हुनुहुन्छ। मलाई एक्चुअली 3:45 बजे मलाई छोडिदिनुपर्छ भनेको, तर रमाइलो पनि लाग्यो। मैले पनि फोन गरेर सोधेँ केही सकिन्छ कि भनेर भन्दाखेरि लेट हुँदै हुँदै 4:30 बजीसम्म चाहिँ पुग है भनेर भनेको थियो। अब तर त्यही पनि अब 4:30 त अझ बदला जस्तो छ। म धेरै समय लिन्न। म किन लिन्न भने म मेडिकल डाक्टर, म अर्थशास्त्री पनि होइन, एउटा मेडिकल डाक्टर र सांसदको हिसाबले मात्रै म यहाँहरूको सामने उपस्थित हुन्छु। किनभने मैले धेरै कुराहरू उहाँहरूको विज्ञहरूको कुराहरूबाट मैले के बुझेँ भने देशको अवस्था नाजुक छ, आर्थिक अवस्था, र त्यसलाई के गर्न सकिन्छ, अहिलेको विश्वको बदलिँदो परिस्थितिमा के गर्न सकिन्छ भनेर मेरो मनमा चाहिँ नि एउटा कुरा लागिरहेको छ। अघि एकजना मित्रले भन्नुभयो ट्रम्प इराटिक छ, सुरुमा सबैतिर उसले ट्याक्सहरू लगाइदियो, त्यसपछि निगोसिएट गर्दैछ भनेर। अब त्यो निगोसिएट कहाँसम्म जान्छ त्यो म भन्न सक्दिनँ, तर ट्रम्पको लास्ट भिजिट कतारमा उसले भनेको कुरा एउटा भन्न चाहन्छु। उसले टिम कुक्सलाई फोन गर्यो र के भन्यो भने इन्डियामा आइफोन नबनाऊ भनेर उसले अर्डर गर्यो। अब त्यो अर्डर टिम कुकले मान्छ मान्दैन, के गर्छ कसो गर्छ, म एक्सपर्ट होइन, म जान्दैन। त्यसले इन्डियाको र अमेरिकाको रिलेसन ट्रेडमा के हुन सक्छ उहाँ तपाईँहरूले भन्नु पर्यो हामीलाई। चाइनासितको रिलेसन अमेरिकाको जतिसुकै राम्रो भयो भने पनि म एउटा कुरा चाहिँ नि स्वीकार्छु, यो यिनीहरूको लडाइँ खालि ट्रेड वार मात्रै होइन, अन्य वारहरू पनि छन्, त्यसकारण त्यो वार चलिरहन्छ। मैले यो किन भनिरहेको छु भने हामी दुईटा ठुला देशको बिचमा छौँ, एकातिर चाइना एकातिर इन्डिया, र ट्रम्पको ट्रेड वार अमेरिकाबाट चलिरहेको छ यी दुईटामा, हामीमा छैन भनेर त आयो 10% मात्रै छ भनेर। त यसको असर भोलि नेपालीहरू नेपाललाई के हुन्छ भन्ने कुरा हामीहरूले सोच्न जरुरी छ। आजदेखि नै हामीले छलफल गर्न जरुरी छ जस्तो लाग्छ मलाई। केही नहुन पनि सक्छ, म त एक्सपर्ट होइन, म भन्न सक्दिनँ। यो विषयलाई हामीहरूले कसरी लिने नेपालीहरूले भन्ने कुरा अघि धेरै साथीहरूले भन्नुभयो, युएसएड गयो, म्याटर्नल मोर्टालिटी रेटको कुरा गर्नुभयो, म मेडिकल डाक्टर पनि हो, मलाई भित्रबाट सोध्नुहुन्छ भने I am happy. हामी युएसएडमा सधैँ निर्भर हुने त हेल्थ सेक्टरमा के हामी आफ्नो सक्षम छैनौँ? अब म नेपालमा डाक्टर भएर आउँदाखेरि पहिला पटक 418 जना डाक्टर थिए, 650 रुपियाँ स्यालेरी थियो। अहिले 48,737 रुपियाँ स्यालेरी छ एउटा डाक्टरको सुरुवातको स्यालेरी। त्यो अवस्थाबाट गुज्रेको हो नि त हामी। हामी सक्छौँ भनेर सोचौँ न। अब पनि हामीहरूले म्याटर्नल मोर्टालिटी रेट घटाउनको लागि अमेरिकाको मद्दत लिनुपर्छ भने धिक्कार छ नेपाललाई, धिक्कार भन्छु म हामीलाई। हामी सक्छौँ, हामीमा त्यो क्यापासिटी बिल्डअप भइसकेको छ। हो, हामी कहाँ चुकिरहेका छौँ त भन्दा सबैभन्दा अरू केही गर्न पर्दैन, गुड गभर्नेन्स हामीहरूले दिन सकौँ, करप्सन हामीहरूले जिरो टलरेन्समा जाउँ, दण्डहीनता जुन छ अघि सब धेरैले कुरा गरिसक्नुभयो, त्यसलाई अन्त गरौँ। यति मात्रै गर्न सक्यो भने पनि हामीहरू धेरै उसमा पुग्छौँ। त्यसकारण यो कुरालाई हामीहरूले म्यानेज गर्न सक्यौँ भने हामीहरू ठिक ठाउँमा पुग्छौँ भन्ने मलाई लाग्छ। अहिले भर्खरै विमलजीले लास्ट सेन्टेन्स जुन भन्नुभयो नि, हामी अहिले पनि सक्छौँ, राम्रो छ, गर्न सकिन्छ भन्नुभयो नि, त त्यो त इच्छा शक्ति त अब प्रधानमन्त्री सरकारको हुनु पर्यो। केही दिन पहिले अर्थमन्त्रीजीसित यस्तै भेलामा भेट भएको थियो। उहाँले के भन्नुभयो भने लौ न मन्त्रीज्यूहरूलाई भनिदिनु पर्यो, मलाई भन्नुहुन्छ उहाँले, मन्त्रीज्यूहरूलाई भनिदिनु पर्यो यो 40-50 लाखको बजेट चाहिँ नि नपठाउन भनेर भन्नुभयो। भन्नुहोस् त कस्तो अवस्था छ हाम्रो, हाम्रो देशको अवस्था कस्तो छ? 25 लाखको बजेट अहिले पनि आइरहेको छ। उहाँ कोसिस गर्दै हुनुहुन्छ 3 करोडभन्दा तलको बजेट नस्वीकार्ने भनेर, तर 25 लाखको बजेट पनि मन्त्रालयहरूबाट गइरहेको छ। अनि के अवस्था हुन्छ? अहिले जति चहल पहल देखिरहनु भएको छ त्यो रेमिटेन्सको उसबाट मात्रै हो जस्तो लाग्छ मलाई, जे जति भइरहेको छ। अब यिनीहरू रेमिटेन्समा पनि मलाई त, मैले अस्ति विमलजीलाई पनि फोन गरेर सोधेँ, मलाई यसो विचार गरेँ मैले, 1 खरब 49 अरब 40 अरब भनौँ न पर मन्थ रेमिटेन्स औपचारिक हिसाबले आइरहेको छ। भारतको त थाहा नै छैन कति आउँछ भारतबाट भन्दाखेरि 2 खरब रुपियाँ आयो होला रेमिटेन्स महिनाको। 2 खरब रेमिटेन्स आउनको लागि कम्तीमा मैले यसो क्यालकुलेट गरेँ, एउटा व्यक्तिले 40,000 रुपियाँ per month regular every day every month उसले 12 महिना पठाउँदै गयो भने 50 लाख नेपालीले पठाउनु पर्ने रहेछ। के त्यो सम्भव छ भनेर मैले विमलजीलाई फोन गरेर क्वेसन गरेँ। वास्तवमा मलाई त लाग्दैन त्यो सम्भव छ, किनभने म केही महिना पहिले लन्डन गएको थिएँ। लन्डनमा नेपाली एकदम टप लेभलका नेपाली हाम्रा दाजुभाइहरूसित भेट भयो। एकदम उसमा हुनुहुन्छ, हाई उसमा, माने रिसर्चको पनि हाई उसमा प्रोफेसर हुनुहुन्छ त टप लेभलको त्यस्तो। अनि उहाँहरूसित कुरा गर्दै जाँदाखेरि अनि मैले सोधेँ उहाँहरूलाई, तपाईँहरूले रेमिटेन्स पठाउने कति गर्नुभएको छ, के छ कसो छ भन्दाखेरि अलमोस्ट निल। बरु यहाँको जमिन यहाँको घर बेचेर उहाँहरू त्यहाँ घर किन्दै हुनुहुन्छ। भनेपछि हामी कुन दुनियाँमा छौँ, कहाँ छौँ हामी? हामीलाई बचाइरहेको त हाम्रा यो खाडीमा गएका नेपालीहरूले बचाइरहेका छन् भन्ने मलाई लाग्छ। यो मेरो तर्क हो। मैले भने नि म त एकदम लेम्यान जस्तो हो। अघि रेवतजीले अर्को कुरा एउटा भन्नुभयो, ओपन बोर्डर छ इन्डिया नेपालतिर, दुकानहरू खाली छ, एक्रस the border जानुभयो भने हुन्छ, एकदम भरिन्छ, पुरै मान्छे नै मान्छे नेपालीहरू नै देखिन्छ भनेर भन्नुभयो। सही हो, किनभने मान्छेको साइकोलोजी हुन्छ, उसले जहाँ सस्तो भेट्छ जहाँ राम्रो भेट्छ उसले त्यहीँ जान्छ लिनलाई। म एकचोटि जेनिभा गएको थिएँ। जेनिभा जाँदाखेरि तपाईँको नेपाली यो दूतावासको हाम्रो साथीहरूसित गयौँ। कहाँ लग्ने भन्दाखेरि फ्रान्स जाने भनेर भन्नु, शुक्रबारको दिन थियो साँझ। कि अनि के गर्नु हुँदो रहेछ भने 7 दिनको तरकारी दाल माने सबै कुरा किनेर ल्याउने। त्यही बगलमा फ्रान्स छ, 15-20 किलोमिटरमा, सस्तो छ, के चेक पनि हुँदैन के पनि हुँदैन, उसले खालि पासपोर्ट हेर्छ पठाइदिन्छ। त्यो मान्छे त त्यो ह्युमन साइकोलोजी हो, जहाँ सस्तो हुन्छ जहाँ राम्रो हुन्छ त्यहाँ मान्छे जान्छ। हामीले कसरी सस्तो गर्न सक्छौँ नेपालमा भनेर हामीले सोच्न पर्यो। त्यो कुरा त नेपाललाई के गर्नै सकिँदैन भन्ने कुरा पनि होइन। फेरि म धेरै वर्ष पुरानो कुरा गर्छु, 48 वर्ष भयो होला, 40-48 वर्ष पहिले 50 वर्ष हुन थाल्यो होला। म भर्खर मेडिकलमा गएको थिएँ, मेडिकल कलेजमा। म रुड्की इन्जिनियरिङ कलेजमा साथीहरूलाई भेट्न गएँ, त्यहाँ नेपाली नै नेपाली देख्छु। अनि तिमीहरू कसरी आयो यार भनेर सोद्धाखेरि साथीहरू हाम्रै ब्याचमेट्सहरू भनौँ न, उहाँहरू माने साइन्स, हामी चाहिँ बायोलोजीको ब्याकग्राउन्ड, उहाँहरूको म्याथमेटिक्सको ब्याकग्राउन्डबाट इन्जिनियरिङ, डिफ्रेन्ट विधामा फेरि कोही मेकानिकल, कोही सिभिल, कोही इलेक्ट्रोनिक, कोही इलेक्ट्रिकल। भन्दाखेरि त्यो बेला सोच्नु, पञ्चायतकालको त्यो बिगबिगीको कुरा गर्दैछु, राजा वीरेन्द्रको कुरा गर्दैछु। कर्णाली प्रोजेक्ट बनाउने भनिकन 200 इन्जिनियरलाई गभर्मेन्ट अफ इन्डियासित स्कलरसिपमा पढ्न पठाएको रहेछ। आज अवस्था कस्तो छ हेर्नुहोस् त, इन्जिनियरिङ कलेजहरू, प्राइभेट इन्जिनियरिङ कलेजहरू बन्द छ, बन्द हुँदैछ। राम्रा छन्, यहीँ पढाइ राम्रो छ, फेरि त्यहीँ जानुपर्छ, इन्डिया जानुपर्छ भन्ने छैन। अनि 1500 नेपाली हाम्रा केटाकेटीहरू केआइआइटीमा पढ्न गएका छन्, जहाँ दुईटा चेली, हाम्रा चेलीहरूको माने उनीहरूले सुसाइड गरेका छन्। किन भयो भनेर हामीले सोचौँ न, त्यो पैसा हामीले यहीँ खर्च गर्न सक्दैनौँ? हामी पनि त नेपालीमा पढे होला त। त्यसकारण हामी सक्छौँ भन्ने सोच पहिले हामीले विकसित गरौँ। अब हाइड्रो पावरहरू मेरो कन्सेप्टबाट हेर्नुभयो भने त म यो विद्युत प्राधिकरणहरूले बनाउनुपर्छ भन्ने कन्सेप्टै होइन मेरो त। प्राइभेटलाई छोडिदिउँ, दिउँ, तर प्राइभेटलाई पनि उ त गर्नु पर्यो, नियम माने चेक त गर्नु पर्यो नि हामीले। दसौँ वर्षदेखि तपाईँको अप्पर कर्णाली 20 वर्ष भइसक्यो, माने गिर्जाबाबु त्यो भर्खर 62-63 को आन्दोलनपछि दिया हो क्यारे, आजसम्म केही अगाडि बढेको छैन। त्यसरी त हुँदैन त। We have to be firm. त्यसरी नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। र नेपाललाई मात्रै अहिले नेपाललाई चाहिने हो र छिट्टो गर्ने हो भने अहिले उहाँ डाक्टर साहबले भन्नुभयो, मिननजीले पनि भन्नुभयो, त्यो सोलर पावरलाई हामीहरूले छिटो गर्न सक्छौँ, छिटो गरौँ। हुँदै पनि छ, भइरहेको छैन भन्दिनँ म। त्यसकारण हामी सक्छौँ भन्नेतिर लागौँ भन्ने मेरो भनाइ। क्लिन इनर्जी भयो, तपाईँको एजुकेसन भयो, तपाईँको एग्रिकल्चरमा हामी सेल्फ सफिसियन्ट हुनैपर्छ, त्यसको अर्को विकल्प छैन। अघि सुरेन्द्रजीले धेरै कुराहरू बताउनु भयो कसरी गर्न सकिन्छ भनिकन, र त्यसमा पनि हामीहरूले हाई एन्ड उसमा जाउँ, मार्केटिङ गरौँ, अगाडि बढौँ। डिजिटलाइजेसन भयो। पहिले पहिले त मेरो कन्सेप्ट थियो डिजिटलाइजेसन भनेको पढे लेखेकोहरूलाई मात्रै चाहिन्छ भन्ने थियो। म त त्यो किसान, त्यो गाउँको किसानलाई कसरी डिजिटलाइजेसनमा हामीहरूले तिनीहरूलाई एजुकेट गर्ने, that is important. त्यहाँबाट उसले उत्पादन बढाउन सक्छ, त्यहाँबाट उसले मार्केटमा पुर्याउन सक्छ आफ्नो प्रोडक्टलाई। ड्रोनबाट कसरी फर्टिलाइजरहरू खसाल्ने भन्ने सिक्न सक्छ उसले, धेरै कुराहरू गर्न सक्छ उसले डिजिटलाइजेसनबाट। अहिले कस्तो रहेछ भने बडा इन्ट्रेस्टिङ, हिजो मात्रै राष्ट्र ब्याङ्कको एक दुईजना प्रबुद्ध वर्गहरूसित भेटघाट भएको थियो। उहाँहरूले के भन्नुभयो भने, दाइ एउटा कुरा मात्रै गरिदिनुहोस् तपाईँहरूले, धेरै कुरा सल्भ हुन्छ भन्नु।
ब्याङ्कमा खाता जुन खोल्छौँ नि हामी, नेसनल आइडी चाहिँ नि हुनुपर्छ ब्याङ्कमा खाता खोल्नेहरूको लागि। त्यति मात्रै गरिदिनुहोस्, धेरै कुरा हामीहरूले कन्ट्रोल गर्न सक्छौँ भनेर भन्नु। म बुझ्दिनँ यो कुरा, मैले सुरुमै भने म त एकदम माने लेम्यानको हिसाबले मात्रै बोल्दैछु। हामीहरू फजुल खर्चहरूलाई रोकौँ, पुँजीगत खर्च गर्नै सक्दैन रहेछौँ, अनि त्यो ऊ चाहिने चालु खर्च बढाएको बढाइ बढाएको बढाइ भइसक्यो। अब हाइवे बनाउँदैछौँ, अबको जमानामा पनि सरकारले लोन लिएर हाइवे बनाउने हो, निजी क्षेत्रलाई दिनु पर्यो। 30 वर्षपछि उसले देला, 35 वर्ष होला, 40 वर्ष होला, ट्याक्स त्यो हामीसित ट्याक्स त लिन्छ नि त। सबै हामी यहाँ बसेका त घुम्या छौँ त, यहीँ बगलको देशहरू देखाएको छौँ त, दुइटै देश हामीले कसरी हामीसित हरेक 50 किलोमिटरमा पैसा लिइराखे हामीले देखाएको छौँ नि त। त्यो गर्न सकिँदैन। आज पनि पूर्व पश्चिम राजमार्ग हामीहरू सरकारले बनाउनु पर्ने, त्यो पनि लोन लिइकन किन बनाउनु पर्यो, किन लोन लिनु पर्यो? अनि त्यही लोनको भरमा हामीहरू लोन इन्ट्रेस्ट तिर्दा तिर्दै हामी त बुढो भइसक्यौँ, हाम्रा छोराछोरी पनि बुढो हुन्छन्, नाति नातिनाले पनि त्यसको ऊ भेट्दैन। यो सबै कुरालाई हामीहरूले अलिकति अर्को नेपालको आफ्नो विशिष्टता छ, त्यो विशिष्टतालाई हामीहरूले हेरेर अगाडि बढौँ। टुरिज्मको कुरा गर्दाखेरि हेर्नुहोस्, 2 महिना पहिले यहाँ महाकुम्भ भयो, खरबौँ रुपियाँ तपाईँको चलेमान भयो नि पैसा। खै विद्वानहरू त भन्छन् बराह क्षेत्र र देवघाटको कुरा गर्छन्, छैन, हाम्रो सोचै छैन। भारतबाट 1 अरब 40 करोड जनसङ्ख्या भएको भारतको 1 करोड मान्छे मात्रै तपाईँको रिलिजियस टुरिज्ममा आयो भने के हुन्छ हाम्रो, भन्नुहोस् त? नसक्ने होइन, हामीहरू त्यो अल्मलिएको छौँ। किन अल्मलियौँ भने हामीलाई गुड गभर्नेन्स छैन, करप्सनमा लिप्त छौँ र तपाईँको दण्डहीनतालाई प्रोत्साहन दिएर अगाडि बढ्दैछ। यो कुरालाई हामीहरूले चेक गर्न सक्यौँ भने पक्कै पनि हामी नेपाललाई नेपाल बनाउन सक्छौँ। म यो भन्दिनँ, स्विजरल्यान्ड पनि भन्दिनँ, नेपाललाई नेपाल बनाएर अगाडि जाउँ भन्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।